काँग्रेस र एमालेले अतिक्रमण गरेको ठाउँमा प्रधानमन्त्री बालेनको डोजर, पोखरामा भयो हङ्गामा। राजनीतिको जगमा अखडा चलाउनेहरूको धन्दा बन्द। राजनीतिक दलका नाममा सार्वजनिक सम्पत्तिमाथि कब्जा जमाएर वर्षौंदेखि धन्दा चलाइरहेको गगन थापा नेतृत्वको काँग्रेस र एमालेको धन्दा पोखरामा पूर्ण विराम लागेको छ। अरूलाई नीति सिकाउनेहरूले आफ्नै आँगन सफा गर्नुपर्छ भन्ने उखान पोखराको पृथ्वी चोकमा बिहिबार ठ्याक्कै लागू भएको देखियो। सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका नेपाली काँग्रेस र नेकपा एमाले निकट भातृ संस्थाका भवनमा पोखरा महानगरपालिकाले डोजर चलाएपछि राजनीतिक संरक्षणमा चलेको अवैध कारोबार बन्द भएको छ। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको सरकारी जग्गामा अनुमति बिना बनाइएका भवन वर्षौंदेखि भाडामा लगाइँदै आएका थिए। पार्टीका भातृ सङ्गठनका बोर्ड टाँसेर बनाइएका ती भवनका सटर र कोठाबाट भने आम्दानी उठाइए पनि राज्यले एक रुपैयाँ पाएको थिएन। मुखमा राम राम बगलीमा छुरा भने झैँ सार्वजनिक सम्पत्तिको संरक्षणको भाषण गर्ने दलहरू आफै सरकारी जग्गा कब्जा गरेर व्यापार चलाइरहेका थिए। महानगरपालिकाले यसअघि पटक पटक सूचना जारी गर्दै भवन खाली गर्न आग्रह गरेको थियो। वैशाख 4 गते बसेको कार्यपालिका बैठकले 35 दिने अन्तिम सूचना जारी गरेपछि काँग्रेस र एमाले अटेर गरे। अन्तत महानगरले डोजर चलाएर अवैध संरचना हटायो। नेकपाले भने समयसीमाभित्र केही कच्ची संरचना आफै भत्काएर पक्की भवन महानगरलाई हस्तान्तरण गर्यो। डोजर चल्नु अघि त्यहाँका व्यवसायीले सटर पनि खाली गरेका थिए। वर्षौंदेखि राजनीतिक पहुँचका आधारमा टिकेका ती संरचना हटेपछि पृथ्वी चोक क्षेत्र खुल्ला र फराकिलो बन्न थालेको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यका अनुसार सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण हटाउन सर्वदलीय सहमति नै छ। उनले फिर्के खोला र पृथ्वी चोक क्षेत्रमा चलिरहेको अतिक्रमण हटाउने अभियानलाई निरन्तरता दिने बताएका छन्। स्थानीयवासीका अनुसार राजनीतिक दलहरूले भातृ संस्थाको नाममा भवन बनाए पनि वास्तविक उद्देश्य व्यापारिक आम्दानी थियो। Nepal Trade Union Congress, G Fund Gandaki Pradesh र अखिल नेपाल ट्रेड युनियन महासङ्घका बोर्ड टाँसिएका भवनमा अधिकांश सटर व्यवसायलाई भाडामा दिएका थिए। यसले पृथ्वी चोकको भित्री सडक साँघुरो मात्र बनाएको थिएन, सार्वजनिक क्षेत्र नै निजी कब्जामा पुगेको थियो। ढुङ्गा हान्नेको घर सिसाको हुनुहुँदैन भन्ने उखान यहाँ फेरि सम्झन लायक बनेको छ। अरूको भ्रष्टाचार र अतिक्रमणमाथि चर्को भाषण गर्ने दलहरू आफै सरकारी जग्गामा अवैध संरचना बनाएर बसेपछि अन्तत डोजरको सामना गर्नु परेको हो। अब ती संरचना हटेपछि सडक फराकिलो बनाउने र सामाजिक उपायका लागि क्षेत्र व्यवस्थापन गर्ने योजना महानगरको छ। 20 वर्षभन्दा बढी समयदेखि राजनीतिक छायामा चलिरहेको यो अतिक्रमण अन्तत समाप्त भएको छ। डोजरले केवल भवन मात्र भत्काएको छैन, राजनीतिक पहुँचका आधारमा सार्वजनिक सम्पत्तिमाथि कब्जा जमाउने प्रवृत्तिमाथि पनि प्रहार भएको छ। यसअघि काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा बालेन शाह नेतृत्वको सरकारले डोजर चलाएको थियो। सुकुम्बासीका नाममा हुकुमबासीले राज गर्न थालेपछि डोजर चलाउन बाध्य हुनु परेको थियो। अहिले बालेन शाह र रासपाको आडमा देशभर डोजर चलिरहेको छ। कतिपय वास्तविक सुकुम्बासी समस्यामा परिरहेको भन्दै आवाज उठाइरहेका छन्। यद्यपि बालेन सरकारले सक्कली सुकुम्बासीलाई उचित क्षतिपूर्ति तथा राहत दिने व्यवस्थापन गर्ने काम गरिरहेको छ। अहिले देशभरका सार्वजनिक स्थानमा जग्गा मिच्ने एमाले, काँग्रेस र नेकपाका कार्यकर्ता तथा नेताहरू पक्राउ पर्न थालेका छन्।